नेपाल र भारत बीच भएको सहमतिमा नेपालले जमिन उपलब्ध गराउने र भारतले लगानी सहित नेतृत्व लिएर निर्माण गर्ने भनिएको छ। नेपालका तर्फबाट जमिन उपलब्ध भए पनि भारत सरकारले ठेक्का लगाउन नसक्दा आईसीपी निर्माण अघि नबढेको शहरी विकास तथा भवन निर्माण विभागका डिभिजन कार्यालयका प्रमुख किशोर लाल मुहाजुले बताए।
भारत सरकारले, मैले बुझे अनुसार भारत सरकारले कन्ट्र्याक्टर सिलेक्सन गर्न नसक्नु नै हो। कन्ट्र्याक्टर सिलेक्सन हुने बित्तिकै उहाँहरूले काम सुरु गर्न सक्नुहुन्छ। हाम्रो क्षेत्र, हामीहरू जग्गा अधिग्रहण गरेर घेरा तार बारले घेरिसकेका छौँ। त्यहाँ काम गर्न त्यो जग्गा, त्यो क्षेत्रको सुरक्षाको लागि सशस्त्र प्रहरी क्याम्प पनि हामीले बनाएर त्यहाँ स्थापना गरिसकेका छौँ र उहाँ सशस्त्र प्रहरीहरू त्यहाँ बसिरहनु भएको छ।
आईसीपी निर्माणको काम नेपाल र भारतमा सँगै अघि बढ्नुपर्ने भए पनि भारत सरकारले भने अररिया जिल्लामा 3 वर्ष अघि नै काम सुरु गरी निर्माणको 65% काम भइसकेको छ। योजनाका लागि विराटनगरमा सरकारले 86 हेक्टर 19 बिघा जमिन छुट्याएर जग्गाको मुआब्जा बापत 29 करोड़ 23 लाख रुपैयाँ समेत भुक्तानी दिइसकेको छ। आईसीपी निर्माणका लागि भारतले दुई पटक टेन्डर आह्वान गर्दा पनि निर्माणकर्ता छनौट नभएपछि फेरि टेन्डर गरेको छ। योजनाका लागि नेपालले गर्नुपर्ने सबै काम पूरा गरिसकेको छ।
त्यहाँ सशस्त्र प्रहरी राखेर हामीले सुरक्षाको पनि व्यवस्था गरिसकेका छौँ। अधिग्रहण गरिएको जग्गाको तारबारले घेरा हालेर पनि सुरक्षित पारिसकेका छौँ। अब भारत सरकारको मात्रै काम बाँकी छ।
नेपालका चारवटा सीमा नाका विराटनगर, वीरगञ्ज, भैरहवा र नेपालगञ्जमा आईसीपीको निर्माण गर्न दुई देशबीच 2063 साल पुस 19 गते सम्झौता भएको हो। भारतले 100 करोड़ 10 लाख भारतीय रुपैयाँमा आईसीपी निर्माणको सम्झौता गरे पनि एक दशक पुगे पनि काम भने अझै सुरु हुन सकेको छैन।
भारत सरकार र नेपाल सरकार बीच सम्झौता भएको यतिका वर्ष बितिसक्दा पनि भारत पक्ष, अझ भनौं भारत सरकारले भारतमा भने आईसीपी निर्माण गरिसकेको छ। आईसीपी निर्माण 90% भन्दा बढी काम सकिसक्दा नेपालमा भने अहिलेसम्म भवन निर्माणको कुनै पनि काम सम्पन्न हुन त परै जाओस्, कामको थलानी पनि भएको छैन। यसतर्फ कहिले र कसको ध्यान जाने? एभिन्युज खबरका लागि विराटनगरबाट प्रतीक श्रेष्ठको रिपोर्ट।